मानव जीवनको अस्तित्व बचाउन छ भने कृषि क्षेत्रको विकास हुन जरुरी छ। हो, विगत 40 वर्ष पहिले नेपालले दक्षिण कोरियालाई विभिन्न खाद्य सामग्रीहरू सहयोग गरेको अझै पनि जिउँदै इतिहास हामीले सुन्न पाइन्छ। दक्षिण कोरियामा टोटल जनसङ्ख्याको लगभग 7% मानिसहरूले मात्र कृषि गर्दछन्। त्यही 7% मानिसहरूले गरेको कृषिबाट यहाँको टोटल जनसङ्ख्यालाई पुग्ने उत्पादन गरी र बाँकी निर्यात पनि गर्दछन्। यस भिडियोमा मैले तपाईहरुलाई आधुनिक तरिकाले धान काटेको दृश्यहरू देखाउन गइरहेछु।
यहाँ चाहिँ आज गाइस हाम्रो धान काटिरहेछ। 안녕하세요.
예, 오늘 쉬요?
네, 일하고 있어요, 지금. 지금 밥 먹어요. त्यसरी धान काटिरहेछ। 안녕하세요.
네, 안녕하세요.
यो नारा 좋아요.
아,
यहाँ चाहिँ धान काटिरहेछ यो अहिले हाम्रो
이렇게 넓게 나왔네.
यहाँहरू गाउँको हालमनी
나가 이 메이킹이든 버려갖고 잘 지었어. 감사해요. 너무 감사해요. 감사 안 되는 거 아니?
예, 우리 봉사장님이 기술이 좋아갖고 다 들르지 마라 그래. 예.
राजुमा धान कटाइ भइरहेछ। धान कटाइ भइरहेछ। 안녕하세요. इन्स्टा 360बाट यहाँ धान आउँछ, यसमा धान आइरहेछ चक्कसँगले। यहाँ धान खनाइरहेछ। यसरी धान यहाँ कोरियामा चाहिँ यसरी धान काटेर यो लगाइरहेछ। एकचोटिमै एक बोरा 1000 केजी लगभग आउँछ।
यहाँ लिएर यो ट्रकबाट त्यो र यहाँ धान काटिरहेछ। यो यहाँ देख्न सक्नुहुन्छ, यो धान भनेको चाहिँ एकदमै भुइँमा सुतेको धान, ठाडो धानलाई चाहिँ अर्कै मेसिनले काट्छ र यो सुतेको भुइँमै एकदमै सुतेको धानलाई चाहिँ यो तरिकाले काट्ने गर्दछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा गहुँ काट्ने मेसिन, गहुँलाई पनि यही तरिकाले काट्ने गर्दछ। यो गहुँ काट्ने मेसिनले यहाँ धान काटिरहेछ। यहाँ तपाईँहरूले प्रत्यक्ष रूपमा राम्रोसँगले देख्न सक्नुहुन्छ, यहाँ धान काटिरहेछ है, एक एक सुट्टा तान्दै तान्दै काट्दो रहेछ। यसरी धान चाहिँ यहाँ काट्ने गर्दछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ धान काटेको कसरी काट्दो रहेछ, एकदमै झुटो बनाएर काटिरहेछ। गहुँ पनि यही तरिकाले काट्ने हो।